पृथ्वीको जनसङ्ख्या एकदमै धेरै भइसकेको छ र यहाँ सबै मानिसहरू उस्तै छैनन्। आज म तपाईहरूलाई यस पृथ्वीमा रहेका 10 आश्चर्यजनक मानिसहरूको बारेमा बताउन गइरहेको छु।
नमस्ते साथीहरू, यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै रोचक भिडियोहरूको लागि अहिले नै सब्स्क्राइब बटनमा क्लिक गरी छेउमै रहेको नोटिफिकेसन बेललाई अन गर्न नभुल्नुहोला।
1 नम्बरमा रहेका छन् गोरान कोलाक। साथीहरू, तपाई कति बेरसम्म सास रोकेर बस्न सक्नुहुन्छ? म त 50 सेकेन्ड जति मात्र सास रोकेर बस्न सक्छु। धेरै साथीहरू पनि लगभग 1 मिनेटभन्दा कम समय मात्र सास रोकेर बस्न सक्नुहुन्छ होला। तर गोरान कोलाक यस्ता मानिस हुन् जसले 23 मिनेट 1 सेकेन्डसम्म आफ्नो सास रोकेर गिनिज बुकमा आफ्नो नाम लेखाइसकेका छन्। 23 मिनेटसम्म सास नफेरी बस्न सक्नु सामान्य मानिसका लागि असम्भव जस्तै देखिन्छ। सायदै उनको यो रेकर्ड धेरै समयसम्म रहनेछ। दोस्रो नम्बरमा रहेका छन् ग्यारी टर्नर। ग्यारी टर्नर सामान्य मानिस जस्तै छन्, तर उनको छाला एकदमै फरक रहेको छ। उनको छाला शरीरबाट 16 सेन्टिमिटरसम्म तन्कन्छ। यसैले उनको नाम गिनिज बुकमा समेत समावेश गरिसकिएको छ। उनी एलर्स डेनलस साइन्ड्रोमबाट पीडित छन् र यसकारण उनको छाला यति धेरै तन्कन्छ। तेस्रो नम्बरमा रहेकी छिन् लियाङ छ्युजेन। लियाङ एक चाइनिज महिला हुन् र उनको गैँडाको जस्तै सिङ छ। तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ, तर एक दिन उनको छोराले उनलाई स्नान गराउने क्रममा उनको सिङ भाँचिएको थियो, तर फेरि उनको लगभग 5 इन्च जति लामो सिङ पलाएको छ। डाक्टरहरूको अनुसार उनको सिङ हटाउन मिल्छ, तर उनको स्वास्थ्य अवस्थाका कारण शल्यक्रिया हुन सकेको छैन। उनका अनुसार सिङ पलाएको ठाउँमा ज्यादै पीडा हुन्छ। दुखाइका कारण नै उनी रातमा पटक पटक बिउजिन्छन्। चौथो नम्बरमा रहेका छन् थाइगोक। साथीहरू, तपाई एक दिनमा कति घन्टा सुत्नुहुन्छ? म चाहिँ 8 घन्टा सुत्छु। प्राय सबै मानिसहरू लगभग 8 घन्टा सुत्छन्, तर थाइगोक यस्ता व्यक्ति हुन् जसले विगत 42 वर्षदेखि सुतेका छैनन्। उनी एक भियतनामी नागरिक हुन्। उनको अनुसार सन् 1973मा उनलाई ज्वरोले सताएको थियो। त्यस बेलादेखि उनी कम सुत्थे, तर केही समयपछि उनलाई निद्रा नै लाग्न छोड्यो। धेरै किसिमको औषधि प्रयोग गर्दा पनि उनी निदाउन सकेका छैनन्। यत्रो लामो समयसम्म बिना निद्रा बाँचिरहेका उनी एकदमै स्वस्थ छन्। वैज्ञानिकहरू उनको यो अवस्था देखेर छक्क परेका छन्, किनकि उनी सबै काम गर्छन् र सामान्य मानिसहरू जस्तै जीवनयापन गर्दछन्। पाँचौं नम्बरमा रहेका छन् निक स्टोलबर्ग। निक विश्वमा सबैभन्दा लामो जिब्रो हुने मानिस हुन् र उनको नाम गिनिज बुकमा समेत समावेश गरिसकिएको छ। उनको जिब्रो 3.97 इन्च अथवा 10 सेन्टिमिटर जति लामो रहेको छ र यो सामान्य मानिसको जिब्रोभन्दा एकदमै ज्यादा हो। उनको जिब्रो जन्मदै लामो थियो र यो कुनै रोगले बढेको होइन। जिब्रो लामो भए तापनि उनले सामान्य मानिसले जस्तै स्वाद पाउँछन्। छैटौं नम्बरमा रहेका छन् राम सिंह चौहान। हाम्रो छिमेकी देश भारतका राम सिंह चौहानले आफ्नो लामो जुगाका कारण नै चर्चामा आएका छन्। उनको जुगाको लम्बाइ करिब 18.5 फिट रहेको छ र उनको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत लेखिसकिएको छ। उनले करिब 48 वर्षदेखि जुगा काटेका छैनन्। सातौं नम्बरमा रहेका छन् आमौ हाजी। साथीहरू, तपाई कति दिनसम्म स्नान नगरी बस्न सक्नुहुन्छ? सायदै हप्तामा कम्तीमा पनि 2 पटक त स्नान गर्नुहुन्छ होला। तर आमौ हाजीले करिब 60 वर्षदेखि स्नान गरेका छैनन्। हाजी 20 वर्षको हुँदाखेरि अन्तिम पटक स्नान गरेका थिए। उनका अनुसार जब उनी स्नान गर्दथे उनी बिरामी नै हुन्थे, यसकारण उनले स्नान गर्न छोडे। अहिले उनी एक्लै बस्छन् र प्राय माटोमा नै सुत्ने गर्छन्। आठौं नम्बरमा रहेका छन् श्रीधर चिलाल। श्रीधर एक भारतीय नागरिक हुन् जसको एउटा हातको नङहरूको लम्बाइ 909.6 सेन्टिमिटर रहेको थियो।
उनी अहिले 82 वर्षका छन् र उनले 14 वर्षको उमेरदेखि आफ्नो एउटा हातको नङ काटेका थिएनन्। उनले 1979मै आफ्नो नाम गिनिज बुकमा लेखाउन सफल भएका थिए। उनले आफ्नो नङ यसै वर्ष काटेका छन्, तर यो रेकर्ड धेरै वर्षसम्म रहने अनुमान लाउन सकिन्छ। 9 नम्बरमा रहेका छन् मेहमेत अजुरेक। टर्कीका नागरिक मेहमेत विश्वमा सबैभन्दा लामो नाक भएकै कारण चर्चामा छन्। उनको नाकको लम्बाइ करिब 3.5 इन्च रहेको छ, अर्थात् 8.8 सेन्टिमिटर लामो नाक रहेको छ। गिनिज बुकमा सबैभन्दा लामो नाक हुने व्यक्तिको रूपमा मेहमेतको नाम समावेश गरिएको छ। दशौं नम्बरमा रहेकी छिन् जी क्युपिङ। क्युपिङ चाइनिज नागरिक हुन्। उनी आफ्नो लामो कपालका कारण चर्चामा आएकी हुन्। उनको कपालको लम्बाइ करिब 18 फिट 5.54 इन्च रहेको छ। उनका अनुसार उनले सन् 1973 देखि आफ्नो कपाल काटेकी छैनन्। यी थिए 10 आश्चर्यजनक मानिसहरू। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेललाई अन गर्न नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।